सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान विगत 4 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न यतिखेर उहाँ नवलपुर डन्डादेखि चितवन भरतपुर आइपुग्नु भएको छ। जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको पवित्र नाता आफ्नो श्रीमान एकाएक सम्पर्कविहीन भएको आज यतिका वर्ष भयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो श्रीमानको अत्तोपत्तो नभइसकेपछि अहिले उहाँ हाम्रो अफिसमा आइपुग्नु भएको छ। मैले उहाँको श्रीमानको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुर नमस्कार, हजुरको नाम के हो?
नमस्कार, मेरो नाम नैनकली पौडेल,
नैनकली पौडेल। हजुरको घर कता?
नवलपुर डन्डा।
नवलपुर डन्डा। उता हेरेर बोल्नुहोस् है, नवलपुर डन्डा।
हजुर,
कहिलेदेखि हराउनु भयो श्रीमान?
68 साल साउनको 29 गते।
68 साल साउनको 29 गते।
हजुर, घरबाटै।
कहाँदेखि हराउनु भएको? घर, हजुरको घरबाटै।
घर
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही हुनुहुन्थ्यो?
केही थिएन,
केही हुनुहुन्थेन।
केही थिएन। म घरमा थिइनँ, एक्लै हुनुहुन्थ्यो। अनि
कति वर्षको पुग्नु भएको थियो?
47 47 त्यस्तै 31 साले हुनुहुन्छ।
उहाँको जन्म 31 सालको हो, अहिले उहाँ हुनुभयो 51 वर्षको।
हजुर। ल
हजुरको सासु ससुराको नाम?
ससुराको होमनाथ उपाध्याय, हजुर, आमाको सावित्री उपाध्याय,
होमनाथ उपाध्याय। आमाको सावित्री उपाध्याय। श्रीमानको नाम के भन्नुभयो?
केशव प्रसाद पौडेल
केशव प्रसाद पौडेल उपाध्याय।
उपाध्याय।
केशव प्रसाद पौडेल उपाध्याय।
ससुरा उहाँहरूको उपाध्याय लेखाउनु भयो रहेछ। फेरि हामीहरूको परिवार, मेरो परिवारलाई मात्रै छ कि पौडेल। फेरि
ए, अनि बालबच्चाहरू हजुरको?
बालबच्चाहरू तिनवटा छन्, दुईवटा नानी छन्, एउटा बाबु छ।
दुईटा नानीहरूको नाम?
नानीको ठुलीको सिर्जना, सानीको सृष्टि, छोराको सुशील पौडेल।
हजुर। छोराको नाम? सुशील पौडेल। केही भन्न चाहनुहुन्छ श्रीमानलाई यदि कहीँ हुनुहुन्छ भने?
के भन्ने हो र, जहाँ भए पनि अब यत्रो वर्ष जे भयो भयो होइन, हुनुहुन्छ कहीँ कतै कसैले देख्नु भएको छ भने खबर गरिदिनु।
पक्कै पनि आफ्नो श्रीमान हराउँदा एउटा परिवार अति पीडामा छ। आज बालबच्चाहरू आफ्नो बुवा नदेख्दाको पीडामा हुनुहुन्छ, श्रीमती आफ्नो श्रीमान नभेट्दाको पीडामा हुनुहुन्छ, आफ्ना आफन्तीहरू समेत उहाँको पर्खाइमा हुनुहुन्छ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। हजुर त एउटा परिवारको अभिभावक, एउटा घरको मूली मान्छे, घरको सबैको अभिभावक, यसरी सम्पर्कविहीन भएर बस्नु राम्रो भएन। हजुरको खोजीका लागि परिवारले धेरै प्रयत्न गरेको छ। खोज्नुपर्ने बुझ्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट हजुरको अत्तो पत्तो नभएका कारण परिवार अति चिन्तामा छ। त्यसकारण म बिन्ती गर्न आएको छु, म अनुरोध गर्न आएको छु, हजुर सम्पर्कमा आइदिनुहोस्। परिवारको सम्पर्कमा आएर बरु आउन सक्नुहुन्न भने यहाँ छु भनिदिनुहोस्, तर यसरी सम्पर्कविहीन भएर परिवारलाई पीडा दिने काम चाहिँ नगरिदिन आग्रह गर्छु। कहीँ कतै कसैले उहाँलाई भेट्नु भएमा हामीलाई हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज, यो खबर सबैसम्म पुगोस्। नमस्कार।